हुन्छ, हामी आइसकेपछि मूल घरमा छौँ। आएको।
मम्मी हेर्नु न, यहाँ नबस्ने अरे त जानु।
नातिनीहरू नमाने। मूल घर तिम्रो बाबा जन्मेको घर आएको।
मन परेन।
केही म देख्दिनँ, कम्ती रिस उठेन हौ।
मैले चाहिँ यहाँ आएर किचनहरू सफा गरेँ। हामी आउँदाखेरि सुत्ने ओर्ने कोठा आउनु। सत्ययुगको हाम्रो भगवान् श्री राम।
भयो तिमीलाई पर्खिनुपर्छ कि सर्ट अगाडि पछाडि नहेरिकन।
लु लु छिटो लु।
हाय हाय, इतना सुकून।
सेवा खोइ, सेवा पनि गर्नुपर्छ। सेवा गुड मर्निङ। ल thank you पनि गर्दै एकचोटि। Thank you. लु तिमी जाऊ आमा बाबुको ठाउँमा। ल आमा, आमा जाऊ त, आमाले के गर्नुहुँदैछ? हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिली सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। बिहानै साथीहरू, अहिले बिहानै छ, बिहानै भन्दा पनि 7-8 भइसक्यो है। अनि म चाहिँ यहाँ नुहाइ धुवाइ गरेर रेडी पनि भइसक्यो हल्का यसो। गुड मर्निङ, यतापट्टि आऊ तिमी साह्रै। सो हामी चाहिँ कहाँ जाँदैछौँ भन त?
हामी चाहिँ मूल घर जाँदैछौँ। हामी चाहिँ मूल घर जाँदैछौँ।
मूल घर। साथीहरू आज चाहिँ हामीले आफ्टर धेरै समय पछाडि चाहिँ हामी मूल घर जाँदैछौँ। अनि मेरो मूल घर चाहिँ श्रीवांशी जन्मेपछि मेरो मूल घर बरु उहाँ पहाड पुगेर आएँ। यहाँ चाहिँ उसको बाउको मूल घर गएकी छैन। यो चाहिँ श्रीवांशीको पहिलोचोटि उसको बाबा बाजेहरू जन्मिनु भएको, हुर्किनु भएको, बस्नुभएको जुन ठाउँ छ पुर्खौली थलो, हाम्रो मूल घर जाँदैछौँ। श्रीवांशीलाई लगेर जाँदैछौँ हामी पहिलोचोटि होइन। अनि सो स्टे ट्युन गाइज, आज हामी सबैजना फ्यामिली जाँदैछौँ। लु श्रीवांशीलाई यहाँनिर कपाल बाँधिदिउँ भनेको, यति भएको कपाल बाँधिदिउँ भनेको नलाउने रे। ऊ कपाल भन्नु बित्तिकै छाम्नु थाल्यो कि हेर त, यहाँ हेर्नु त।
ऊ टुप्पी छ शिवांशीको, टुप्पी टुप्पी टुप्पी।
उसलाई मूल घर जानुको लागि, उसको मूल घर जानुको लागि यति आदेश भएको छ है, यति आदेश आज मूल घर जाने अजा अजी भएको नाइ।
तिम्रो
लु ए जुरा
छिरा अर्को जुरा त पुतली जुरा
ए अनि लगाइदिनु अब एकछिन, केही हुँदैन।
एकछिन त
त्यो अरू थियो त सुन, निकालिदेऊ न, जुराफाट थुप्रो छ त। अनि
त्यो अस्तिको मात्रै छ एउटा।
लिएर त तिमीलाई फाटेको जुराप लगाएर लानु।
ल्याइदेऊ नि त त्यहाँ। लु आयो आयो, ल लु फेरि यहाँ हेर्नु न।
हाई यहाँ हाई, हामी कहाँ जाने?
लु आउनु न यता मम्मी। लु लु आमा
शिवांशीको बाबा जन्मेको ठाउँ जाने।
श्रीमान्छे यसले त यो भेट्दिनँ के, भगवान् आफै पक्रेर भिडियो गर्ने मान्छे अब त। लु आज चाहिँ हामी कहाँ जाँदैछौँ मम्मी?
शिवांशीको बाबा जन्मेको घर थला, जन्म थला, मूल घर।
मूल घर जाँदैछौँ। अनि जहाँ चाहिँ सुजनको रक रक र चकचक भएको ठाउँमा
शिवांशीलाई लगेर चकचक गर्नु छोडाएर ल्याउनु पर्ने।
जाँदैछु।
शिवांशी पनि बाबा जत्तिकै रकचक छ, केही लाउनु मान्दिनँ, न टोपी न चिम्टी न लब्बर, सिर्फ टिका।
सिर्फ टिका अनि त्यस पछाडि भेष र कट्टु, जामाहरू नो साथीहरू, जामाहरू नलाउने मान्छे है। ल साथीहरू अब चाहिँ हामी रेडी भइसक्यौँ। अनि हामी चाहिँ जाँदैछौँ। हाम्रो मम्मीलाई चाहिँ जान भनेर एकदमै हतार पनि हतार, यति हतार बिहानदेखि यो दुईजना यो अजी र नातिनी चाहिँ ठ्याक्कै ठ्याक्कै सेम हिँड्न भनेपछि यति हतार हुन्छ।
हतार त होइन, हतार होइन, ठिक परेपछि त हिँडिहाल्नु परेन त, ल्याङ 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 के गरिराख्नु, काम पढेको पढेको हुन्छ यहाँ कराउँछु,
अनि यहाँनिर यता सबै लु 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 उसलाई पनि यहाँ हेर्नु है साथीहरू, उसलाई चाहिँ भिडियो बनाउनु दिनँ मलाई, उसलाई क्यामेरा चाहियो।
ल्याङ ल्याङ गर्ने भिडियो बनाउँदिनँ होइन।
अनि धन्न यो हामीसँग पहिले भएको क्यामेरा छ, यो क्यामेरा चाहिँ यत्तिकै थियो। अनि उसलाई यो जिम्मा नदिकन भएन। अनि साथीहरू हामी चाहिँ जाँदैछौँ मूलघर, जहाँ चाहिँ श्रीवांशी पहिलोचोटि जाँदैछ होइन। अनि जहाँनिर चाहिँ उसको बाबाको बचपन बितेको छ, बाबाको निनीको, उसको अजा अजी होइन। अनि सो मूलघर जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ एकदम रमाइलो हुन्छ। अनि हामी चाहिँ आज केमा जाँदैछौँ त? बाइक र स्कुटरमा जाँदैछौँ।
बाइक र स्कुटरमा।
अनि मेरो चाहिँ यो नानी भइसकेपछिको एकदमै लङ ड्राइभ छ, म सक्छु कि सक्दिनँ अलिकति म डर डर पनि लागिरहेछ। अनि फेरि अप्सन पनि भएन क्या हामीसँग। अब त्यहाँनिर कि ला यही चाहियो फेरि। लु हे भगवान्।
बहुत ही बढ़िया।
हामीसँग अप्सनै भएन साथीहरू, कसरी जाने होइन। अनि गाडीहरू जान यताउति त्यहाँनिर चाहिँ डाइरेक्ट पाउँदैन, अलिक धेरै बिहानदेखि नै हिँड्नुपर्छ, बेलुका पुगिन्छ होला नि सुजन।
डाइरेक्ट पाउँदैन।
अनि तर हामी चाहिँ अब यता धम्माहरूकोतिर, यता धम्बाहरूकोतिर पस्दै पस्दै भेट्दै भेट्दै जानुपर्ने। अब बल्ल बल्ल गएपछि यताउति पसौँ भेटौँ भन्ने हुन्छ। अनि त्यही भएर क्यु न बरु बिस्तारी जाऊँ, अब बाइक पनि छ स्कुटर पनि छ, बिस्तारै जाऊँ भन्ने भयो। योचोटि चाहिँ मैले आँट गर्दैछु, let's see के कस्तो हुन्छ। अब सक्दै सकिनँ भनेदेखि त केही अप्सन होला कतै होइन, तर आज चाहिँ जाने जाऊँ न त भनेर जाँदैछौँ होइन। हजुरहरूकोतिर चाहिँ यस्तो हुरी बतास आयो कि आएन गाइज? हाम्रो त यस्तो यहाँनिर बिचली बनाएको छ, यहाँ हेर्नु न, रुख ढलो रुख ढलो ठिक छ।
रुख ढलेर।
हिजोदेखि हामी के छौँ सुजन, अन्धकारमा लाइन साइन छैन होइन, अन्धकारमा हेर्नु न, यस्तो बिजोग, नो लाइन नो वाइफाई।
नो लाइन नो वाइफाई।
राम राम, यहाँ त ए औ मेरो ओइ हेर्नु त यहाँ बिजोग पोल लडेर, ए बाफ्रे यस्तो छ अवस्था। हजुर अँ यताबाट निक्लिनु न है, यहाँनिर कतिखेर लाइन आएर करेन्ट लाग्यो भने यस्तो डर छ।
छ
ऊ त हेर न, ऊ त पोल ढल्न लागेछ नि सुजन अहिले।
कहाँ आउँछ हौ लाइन? चाबी ल्याऊ तिमीले आफ्नो।
अनि हाम्रो स्कुटर चाहिँ यहाँ पार्क गरेको छ। ऊ त पोल 1 2 3 कसलाई ढलेर बिजोग हुन्छ जस्तै छ हौ, हेर न त्यो ढल्नै लागेको छ।
ढल्छ चाबी देऊ न।
हेर्नु त साथीहरू, यस्तो छ अवस्था। अनि सुजनले मलाई पार गरिदिएर पहिले फर्स्टमा चाहिँ
कोही तिमीले ठुलो झोला लिएर आएनस् त?
सुजनले मलाई पार गरिदिएर अनि म जान पर्ने।
साथीहरू बुढीसँग सँगै घरबाट हिँडेको होइन, अनि अलिकति अगाडि पछाडि के भयो कसो भयो भनेर अगाडि पछाडि हेरिन्छ नि। बुढी लगो सुई कि सुई गएको छ गएको छ, कस्तो खाले मान्छे हो। 15 चोटि 20 चोटि फोन गर्छ कि उठाउँदैन पनि, गएको छ गएको छ। लगभग आधी घन्टा जति भइसक्यो, के भयो कहाँ गयो भनेर अगाडि पछाडि हेर्नु पनि छैन, हिँडेको हिँडै फोन गर्दा पनि उठाउनु छैन। यहाँ आफ्नो चाहिँ गाडी पङ्चर भएर यस्तो भइरहेको छ, हेर्नु अस्ति पनि पङ्चर भएको, दुईचोटि पङ्चर भइसक्यो। यत्रो ठुलो काँटी छिरेको छ फेरि, अब यो हैरान बनाइसक्यो। यत्रो ठुलो गाडी चाहिँ नानी र म यहाँ छौँ, अब उसलाई केही मतलबै छैन, हिँडेको हिँडै फोन पनि हेर्नु छैन, के खाले मान्छे हौ। यहाँ हामी यहाँ बिजोग भएर यहाँ बाइक बनाउने ठाउँमा बसिरहेको छौँ। कहाँ परदेखि घिसार्दै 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 लगभग 500 मिटर जति घिसार्दै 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 लिएर आएको। छ्या।
ओ my God साथीहरू, बिचरा म आमामामामामा, म त यस्तो हात दुखो यस्तो हात दुखो मेरो त। यहाँ हेर्नु न, राम रातो न रातो ठेलै उठे यत्तिकै भएछ साथीहरू। राम, यो यात्रा मेरो बिजोग मात्रै भयो, रमाइलो भएन, बिजोग रमाइलो भएन साथीहरू, बिजोग मात्रै भयो। ए राम, यस्ता हुन्छन्। म त मरे, हात दुखेर, ढाड दुखेर, खुट्टा दुखेर, जिउै दुखेर आयो, सबै दुखेर आयो। मेरो बुढा खोइ हाम्रा कता जानुभयो, मम्मीहरू कहाँ पुग्नुभयो, अत्तो पत्तो कतै केही छैन साथीहरू। सुइका सुई हिँड्ने, सुइका सुई हिँड्ने, बिच बिचसम्म त पर्खिँदै थियो, त्यस पछाडि कहाँ पुगो पुगो, म यहाँ आइपुगेँ, झुम्का आइपुगेँ साथीहरू। फोन हान्नु गाइज, कहाँ आइपुगेँ? आमामामा आएछ 19 मिस कल आएछ है।
Wow, very dangerous.
19वटा miss call, धेरै आएन छ, मात्र 19 मिस कल। कहाँ सक्ने हो र अनि ऊ सुजन जतिको ड्राइभ गर्नु होइन साथी? तिमीहरू कहाँ छौ? झुम्का?
कहाँ पुग्यौ तिमी?
म यहाँ झुम्काको सशस्त्र क्याम्प अगाडि।
जानु सही सही कहाँ जानु मन लाग्यो जानु।
अनि कहाँ चाहिँ पस्नु पर्ने हो त?
अनि यहाँ कसियामा गाडी पङ्चर भयो, तिमीलाई पर्खिनुपर्छ कि सर्ट अगाडि पछाडि नहेरिकन हिँडेको हिँडै गर्नुपर्छ।
अनि मैले कसरी देख्नु है?
अनि नदेखे पनि तिमीलाई यत्रो बेरसम्म मान्छे भेट भएन अनि हेरिँदैन, हामी त अगाडि पछाडि तिमीलाई हेर्दै हिँडिरहेको छु त।
अब म भन्दा अगाडि छिटो छिटो हिँड्छ हिँड्यो।
ल जानु जानु, अब झुम्कामा कहाँ गएर बस्नु मन लाग्छ बस।
कोई बात नहीं।
साथीहरू, म भन्दै थिएँ मेरो बिजोग भयो भनेर होइन, रमाइलो भएन आजको यात्रा, बिजोग मात्रै भयो। किनभने म सुजनहरू जतिको कुदाउनु सक्दिनँ, बुढोहरूले छोडेर सुइकेसी हिँड्यो, म भेट्छु कि भन्दै एक कोरो लागेर कुदेको कुदेँ। अब दायाँ बायाँ हेर्ने चलन छैन आफ्नो त होइन, म त एकदम कन्सन्ट्रेट भएर कुदाउने हो गाडी बिस्तारीसँगले। अब मैले सोचेँ सुजनहरू अगाडि आइसक्यो भनेर, भरे उहाँ गछियामा सुजनहरूको बाइक पङ्चर भएर उतै थन्को लागेछ। अब एक घन्टा यहाँ आएर फोन गर्दाखेरि बुढो रिसाएर दायाँ बायाँ हेर्नु छैन, केही छैन, फोनको घन्टी बज्दैन कि क्या हो, त्यो फोन सोन फुटाउनु भनेर ए बाबा उखर मौलो अलिअलि गाली गरेन, गाली त गरेन, रिसायो बुढो होइन। अब के गरौँ त भन्ने भयो। अब म फर्केर जानु त अब म सक्दिनँ, टाढो छ होइन, अब बरु म यतैतिर प्रस्थान हुँ भन्ने भयो। अनि यस्तो पो भयो त आज साथी। अब म चाहिँ निनीहरूको यहाँ नजिकै निनीहरूको छ, निनीहरूको घरतिर पस्दै गर्नु पर्यो भन्ने जस्तो पो लाग्यो मलाई एक्कासी। लु साथीहरू, बुढो चाहिँ रिसाएर उहाँ बङ्ती भइरहेछ। हाई भन्नु न निनी पहिले।
हाई।
अनि बङ्ती रिसाएर नहेरिकन हिँडी, नपर्खिकन हिँडी भनेर अब म चाहिँ आएर यहाँ मासु भात भक्क खाएर सुतिसकेँ।
मासु भात चाहिँ फेरि यता जेठानीकोतिर है, निनीकोतिर।
निनीलाई लिएर आएको, अहिले बुढोले फेरि आएर मलाई कराउँछ भनेर अब निनीलाई यहाँ लिएर, यस्तो खतरा निनीलाई लिएर यहाँनिर मैले राखिसकेँ। अब निनीको चाहिँ अफिस थियो बिचरा निनीको। अनि फेरि म यहाँ दिदीको घर आउनको लागि म बाटो चिनिने थिएँ, अनि निनीले मलाई यहाँ ल्याइदिनु भयो। अब हामी यहाँ पर्खिरहेको छौँ, हामी यहाँ जेठानीकोमा छौँ। यता हुनुहुन्छ हाम्रो जेठानी दिदी। धम्मा धम्मा पनि हाई भन्नुहोस्। लु हामी चाहिँ यहाँ माथि छौँ, पाहुना गलेर नि म त के बुढेसकाल लागेको हो म भन्न मिल्दैन है त्यो त।
मेरो छेउमा चाहिँ भन्न मिल्दैन, अब अरूको छेउमा चाहिँ त्यसले भने भयो।
मार्नुहुन्छ निनीले एक हान्नुभयो नि त।
यस्तो
ए, तर यस्तो जिउ दुख्दो रहेछ क्या निनी, के भएर?
यस्तो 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 गरेर यसो म चाहिँ अलिक योगा जान थालेपछि दुख्दैन।
ए योगा जानुहुन्छ? ए त्यो त राम्रो हो नि त नि।
मतलब त्यो हात्तै घटिने भन्ने चाहिँ होइन, जिउ चाहिँ स्वस्थ हुन्छ।
स्वस्थ हुन्छ आफ्नो।
तर
हजुर।
यस्तो हो क्या, हामी ठुलो हड्डी भएको मान्छेहरू त घटिहालेर सुलात्तै घटेर खबेल्टै भइहाल्ने चाहिँ होइन, शरीर चाहिँ मोटे होस् तर स्वस्थ होस् भनेर चाहिँ योगा गर्ने हो क्या। मान्छे चाहिँ ए घटेको छैनौ त, तिमी त जस्ताको तस्तै छौ त भनेर, म घट्नै चाहन्न, म यस्तै हो तर स्वस्थ होस् भन्न मात्रै चाहन्छु।
है त्यो चाहिँ लाइक
हड्डी नै यस्तो नै ठुलो छ क्या हाम्रो, यो जति नै घटे पनि चमडा जस्तो मासु कहाँ घट्छ हौ अब।
मेरो चाहिँ फेरि साथीहरू हामी चाहिँ यहाँनिर आएको छौँ। यता जेठाजु, मेरो चाहिँ जेठाजु जेठानी कोमा आएको छौँ। अनि आएको बेला सबैजनालाई भेट्दै पस्दै होइन, अब कहिले काहीँ आइन्छ, आएको बेला भेटौँ भन्ने हुन्छ। अनि निनी पनि हुनुहुन्थ्यो, अनि निनीलाई पनि भेट्यौँ। अनि निनीको चाहिँ अफिस टाइम थियो, अब हामी आएको छौँ आउँदैछौँ भनेर एकछिन निनीले छुट्टी लिएर आउनुभएको थियो होइन। अनि फेरि जानुभयो निनी चाहिँ। अनि यहाँनिर मेरो रिसाएर सुजनहरू आइपुगेर होइन, कसरी देख्नु के साथीहरू भन्नु त अब मलाई म
होइन, एउटा कुरा के यस्तो हुन्छ कि तिमीले देखेन भने लु ठिक छ, तर अलिकति अलि अगाडि पछाडि भएपछि त लु कहाँ गएछ भनेर यसो निधि खोजी हुन्छ कि हुँदैन भने त हामीले तिम्रो निधि
अन्त केही म त एकछिन कम्ती रिस उठेन हौ। फोन गर्दा नि गर्दैन मान्छेले, एकछिन छैन हामीले छैन भनेर सुजन फर्केर गएको लिनु पुलमा। ए एकछिन आउँछ नानी, फेरि यस्तो उफ्रिन्छ बुरुक बुरुक, अनि डाइरेक्ट गयो होला नगर्न फोन भन्छ के गरेको
अनि
20 भन्दा चोटि 20 चोटि फोन गरेको
एक करोड लागेर गर्छ देख्नु हो, एकछिन बुढी बिना त मरिहाल्छ।
होइन होइन, त्यो नानी म चाहिँ जानु पर्यो भनेर क्या स्कुटीमा हो।
मरेको।
आइपुगेँ है।
अब भाग्यमानी यसले त हान्ने पो रहेछ त,
ए आमा ए हान्दै पो आउनुभयो त नि।
हान्ने पो रहेछ।
अब लगभग मम्मीहरूको चाहिँ 1.5 घन्टा जति बसाइ भयो वहीँनिर। अनि म चाहिँ अगाडि आएँ, अनि आएर खानाहरू खाएर रेस्टहरू गरेँ होइन। अनि यहाँ रिसाएर बुङबुङ्ती भएको छ बुढो। अब यस्तो हुन्छ साथीहरू, म चाहिँ अब दायाँ बायाँ हेर्दै त्यो गर्न सक्दिनँ पनि। अब त्यो हाइवेमा यस्तो यसरी गाडी पेलेर ल्याउँछ। झन् अहिले चाहिँ बाटो बन्दैछ नि त, अनि बाटो बनाएसँगै चाहिँ त्यो जति बाटो थियो त्योभन्दा पनि झन् सानो भएको छ रोड। अनि यस्तो गरेर आउनुपर्छ अनि त्यो हाइवेमा। अनि म त्यस्तो कुदाइराख्दिनँ नि त, अनि त्यो कन्फिडेन्स नै लो हुँदो रहेछ क्या, कस्तो गाह्रो हुने। अनि मैले सोचेँ सुजनहरू अगाडि गयो, अब मलाई चाहिँ उहाँ पुगेर पर्खिन्छ होला भनेर आएको आइ गरेँ। अनि त्यहाँ त मान्छे छैन होइन। अनि लु म त रिसाइरहेको थिएँ क्या, कहाँ पर्खिन्छन् र बुढोले गएँ भनेर भनेको भएर एकछिनमा फोन हान्छु त हो, मान्छेहरूको त पम्चर भएर यत्रो खर्च कति लाग्यो, दरै लाग्यो टायर त्योै फेरेको,
ट्युब फेरेको।
अनि त्यो फेऱ्यो, फेर्नै पर्यो।
फेर्नै त पर्यो त।
ए
हुँदैन अरे, अस्ति भर्खर बनाएको भन्दै थियो।
ल साथीहरू, अब बाइककोमा पम्चर भएको रहेछ, यत्रो काँटी छिरेको रहेछ, यत्रो आमा यत्रो काँटी पुरै कस्तो हाइवेमा पनि यस्तो यस्तो काँटी ठाडो पारेको हो आम्मामा।
हामी चाहिँ यहाँनिर आएर खान्ते पिन्ते खाएर चाहिँ अब जाँदैछौँ हामी मूल घर साथीहरू। अनि यहाँदेखि चाहिँ लगभग फेरि अलिक अब जे होस् यहाँदेखि चाहिँ मलाई आनन्द लाग्छ, हाइवेको बाटो छैन, यो भित्री बाटो, भित्री बाटो कुदाउनु चाहिँ मलाई डर हुँदैन क्या, आनन्दले जस्तो सुकै बाटो भए पनि मलाई भित्री बाटोमा चाहिँ डर लाग्दैन।
भित्री बाटो हो।
त्यो हाइवेको जुन बाटोमा यत्रो यत्रो ट्रक आउँछ, यत्रो उयो आउँछ, डर लागेर हो कस्तो हुन्छ नि, त्यही भएर होइन मलाई बानी छैन नि त।
आउँछ त के भयो त उता।
ल अब चलो गाइस। आमा यता हेर्नु त, हेर्नुभयो क्यामेरामा? हामी कहाँ जाँदैछौँ अहिले भन्नु त?
धुनी मन्दिर।
धुनी, त्यहाँ धुनी मन्दिर। साथीहरू हामी चाहिँ ठ्याक्क बाटोमा पर्छ धुनी मन्दिर होइन। अनि आएको बेला के न दर्शन गरेर जाऊँ होइन भनेर चाहिँ। आमा त्यो के हो यो सबै उयो हो, पानको पात हो?
होइन, झार हो त्यो। ए घाँस
पानको पात जस्तै छ त सबै, सबै घाँस होला है।
होइन, घाँस हो।
अनि साथीहरू यहाँ चाहिँ जङ्गलको बिचमा छ है धुनी मन्दिर। अनि त्यो भएर मलाई चाहिँ यो बाटो हिँड्दाखेरि सधैँ पस्न मन लाग्छ। अनि हामी चाहिँ अर्को बाटो गएछौँ, अनि फेरि यो बाटो फर्केर पनि फेरि हामी यही बाटो जाँदैछौँ। हजुरहरूलाई पनि त्यहाँनिर दर्शन गराउँछौँ जहाँ चाहिँ भगवान् को को बस्नुभएको थियो अरे आमा त्यहाँ धुनी मन्दिरमा?
कहाँ? हामीहरू कोही पनि बसेको छैन अब त। हामीहरू कोही पनि बसेको छैन अब त।
भोला भाला था, सीधा सादा था मैं।
होइन, त्यहाँ चाहिँ के हो खासमा भन्नु न?
रामधुनी मन्दिर।
अनि त्यहाँ चाहिँ पहिले को बस्नुभएको थियो अरे?
बाबाजी, बाबाजी ऊ के जाति भन्छ, नाम पनि बिर्सिहाल्छु म त, नाम बिर्सिहाल्छु म।
राम हो?
राम, राम सीता हो मैले
राम सीता। कहाँ भगवान्लाई नि बिर्सिनु भएको आमा? यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आमा साथीहरू।
राम सीता
आमा चाहिँ तल हुनुहुन्थ्यो, अनि आमासँगै हामी आमाको घर जाँदैछौँ आज। अनि हाम्रो धम्मा आमा, ठुलो मम्मी होइन।
ठुलो मम्मी।
अनि साथीहरू, अनि जहाँ चाहिँ हाम्रो आमाले त ऊ भगवान् रामै बिर्सिहाल्नु भएको। अनि यहाँ चाहिँ के छ भने नि साथीहरू, राम सीता वनवास जानुभएको भनेर त हामीले धेरै कथाहरू पढेका छौँ होइन। अनि वनवास त्यतिखेर चाहिँ यहाँ आएर बस्नुभएको थियो अरे क्या। सो त्यो ठाउँमा चाहिँ हजुरहरूलाई लगेर जाँदैछु। र साथीहरू, बाटो यस्तो राम्रो छ हाम्रो धुनी मन्दिर जाने। हजुरहरूलाई पनि म देखाउँछु साथीहरू, जङ्गलको बिच यत्रो ठुलो घनाघोर जङ्गलको बिचमा मन्दिर छ क्या साथीहरू। कस्तो आश्चर्यको कुरा हो है। अनि हामीलाई आश्चर्य लाग्छ नि त्यस्तो जङ्गलको बिचमा मन्दिर होइन। अब वनवास बस्नुभएको नि त राम लक्ष्मण होइन। अनि जुन हामीले त्यो किताबमा मात्रै पढेको, कथा मात्रै सुनेको, जुन ठाउँमा चाहिँ हामी प्रत्यक्ष पुग्दाखेरि कस्तो त्यो लाइक हुन्छ नि, ओहो यहाँ रहेछ यस्तो भन्ने हुँदाखेरि त्यो कति त्यो म मेरो फिलिङ्स एक्सप्लेन नै गर्न सक्दिनँ। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ जहिले जाँदाखेरि प्राय मिलेसम्म चाहिँ यही बाटो जाने, अनि यसो भित्रै पसेर दर्शन गर्न नपाए पनि बाहिरै बसेर दर्शन गर्ने। यत्रो जङ्गल छ हेर्न साथीहरू, यस्तो भक्तजनहरू दर्शन गर्न पनि टन्नै आउनुहुन्छ। अनि हाम्रो हनुमानको, रामको उयो हनुमान हो नि त साथीहरू, हनुमान यहाँनिर कति धेरै है आमा, हनुमान बाँदर भनौँ न कति।
आइसक्रिम दिएको, आइसक्रिम खा।
के खाएको? ओइ
ए टोके के भयो त, ए टोके के भयो त,
अच्छा।
खान
सुजनको बेस्ट फ्रेन्ड भेटेछ, बाढी बाढी आइसक्रिम खाँदैछ।
खाऊ न।
साथीहरू हामी चाहिँ धुनी मन्दिर पनि आइसक्यौँ, देख्न सक्नुहुन्छ पछाडि। अनि हेर्नु न साथीहरू, यस्तो जङ्गलै जङ्गल, वरिपरि जङ्गलै जङ्गलको बिचमा चाहिँ हाम्रो धुनी मन्दिर छ। यसको विशेषता भनिदिनु त मम्मी, मन्दिरको विशेषता।
मन्दिरको विशेषता खै राम र सीता के अरे लक्ष्मण वनवास आएर यहाँ बसेको अरे, बस्नुभएको, त्यही भरेर रामधुनी हो।
बस्नुभएको, त्यही भएर रामधुनी। ल सत्ययुगमा चाहिँ साथीहरू, सत्ययुगमा चाहिँ हाम्रो राम लक्ष्मण,
राम र लक्ष्मण आएको अरे पहिले होइन, अनि यहाँ बनाएको अरे उहाँ हेर न पहिले थियो कि अहिले चाहिँ भत्काएर नयाँ नयाँ बनाएको थियो।
ए हो,
यहाँ पुरा कुटी थियो नि त गाईको, अहिले यता बनाएको
गाईको कुटी उता।
उता सारेर अनि बनायो। अनि सीता अनि खोज्दै खोज्दै आएको भरे यहाँ रहेछ अरे राम, अनि यहीँ बसेको अरे।
ए
त्यो सीता नुहाउने पोखरी पनि छ, कमल पोखरी।
सानी जय श्री राम, खै जय श्री राम, जय श्री राम। मेरो छोरी पनि यिनी है भगवान रामको दर्शन गर्नको लागि। आउनुहोस् साथीहरू, आज चाहिँ म तपाईँहरूलाई रामधुनी मन्दिरको चाहिँ दर्शन गराउँछु। एकदम पवित्र धार्मिक स्थल छ यो चाहिँ होइन। मेरो छोरीको पहिलो दर्शन हो। हामी चाहिँ धेरैचोटि आइरहेको छौँ यहाँनिर, आउँदाखेरि दर्शन गरेर हामी जान्छौँ होइन। अनि यहाँ चाहिँ एकदम त्यो हामीले क्या साथीहरू कथा सुनेको अनि किताबमा पढेको सत्ययुगको हाम्रो भगवानको हामीले कथाहरू पढिरहेको हुन्छौँ नि होइन। अनि जहाँ चाहिँ हामीले राम सीता लक्ष्मणको धेरै हामीले डराइ मम्मी। अनि हामीले कथा कहानीहरू सुनेको छौँ नि त होइन। राम लक्ष्मण वनवास जाँदाखेरि चाहिँ यहाँनिर आएर बस्नुभएको थियो। अनि यहाँनिर आएर बसेर चाहिँ यहाँ आगो फुकेर बस्नुभएको थियो अरे। अनि त्यो रामले फुक्नु भएको, सत्ययुगमा रामले फुक्नु भएको आगो स्टिल अहिलेसम्म बलिरहेको छ क्या। मेरो पहिले पहिले युट्युब फ्यामिलीहरू हुनुहुन्छ भनेदेखि त्यो भिडियो हेर्नुभयो होला सायद, हामी यता मूलघर जाँदाखेरि पसेको कसले हेर्नुभएको छ। फेरि पनि मेरो कतिजना नयाँ मेरो युट्युब फ्यामिलीहरू पनि हुनुहुन्छ नि त, दर्शन गराऊँ। यो एकदम पवित्र धार्मिक स्थल है साथीहरू। ल साथीहरू, हामी चाहिँ मन्दिरको अगाडि छौँ। यहाँ पछाडि हजुरहरूले ब्याकग्राउन्डमा देख्नुहुँदैछ अलिअलि धुवाँ उडिरहेको छ, जुन धुवाँ चाहिँ हाम्रो स्टिल यहाँको मेन भनेकै हाम्रो खरानीको टिका लगाउने एकदम रक्षे हुन्छ अरे क्या, एकदम राम्रो विशेषता
विशेषता
अहिले त धुनी आउनु मन लाग्ने खालको भएको रहेछ।
होइन। हजुर
अहिले त धुनी आउँ आउँ लाग्ने भएको रहेछ क्या, यस्तो त धारा थाहा थिएन मलाई त।
साथीहरू, हामी चाहिँ रामधुनी मन्दिरको चाहिँ दर्शन पनि गऱ्यौँ, मेरो छोरीले पनि दर्शन गरे, अनि हामीले टिका पनि लगाइसक्यौँ। यहाँको एकदमै यो चाहिँ हाम्रो खरानीको टिका लाउनु भनेको चाहिँ यहाँ रक्षे भनिन्छ।
कसले गर्दैछ? पुनसेतीले गर्दैछ।
अनि यहाँभित्र चाहिँ हाम्रो धुवाँ आइरहेको छ होइन।
पोखरेल होइन, पोखरेल
यो चाहिँ बाबाजी, यो चाहिँ हाम्रो भगवान् रामले नै फुक्नु भएको।
होइन, रामले अनुसया देवी माताले फुक्नुभएको। राम आएर 3 दिन बास बस्नुभएको, त्यो पछि बाबा बनखण्डी साहेब आएर बनखण्डी साहेब बस्नुभएको। राम त 3 दिन मात्रै बास बसेको, यो सत्य अनुसारको धुना हो यो।
वन
ए कसो अरे, यहाँ धेरै थरीकाको हुँदो रहेछ कि म बाबासँग आफ्नो कुरो आउँदो रहेछ कि यहाँनिर।
आफ्नो कुरो
हजुर हजुर, रामले फुकेको भनेर
जस्तो मैले सुन्दाखेरि चाहिँ रामले फुक्नु भएको होइन, अनि राम चाहिँ वनवास बस्नु भएको
अनि
होइन।
होइन। सुने
हजुर
हामीले पनि बच्चादेखि सुन्दै आएको।
बच्चादेखि चाहिँ हामीले सुन्दै आएको, अब त्यो सुन्दै सुन्दै हामी पनि सुनाउँदै त्यही आउने हो नि त होइन। अनि भगवान् राम सीता लक्ष्मण चाहिँ वनवास जानुभएको थियो।
अनि वनवास जाँदाखेरि चाहिँ यहाँ आउनु भएको थियो। अनि यहाँ आएर चाहिँ उहाँले फुक्नु भएको आगो।
होइन, आगो फुकेको उहाँले सत्य अनुसारले फुकेको। रामको त रामायणमा पनि आउँदैन यो आगो धुनी बारेमा, कहीँ देख्नु भएको छ कुनैमा? यहाँ त छैन नि, यो देखाउँदैन।
हजुर हजुर
यहाँ चाहिँ के मन्दिर बनिरहेको के बनिरहेको अहिले फेरि?
यो चाहिँ यो सत्य अनुसारले फुकेको धुना राम आएर 14 वर्षको वनवासमा होइन, 12-13 वर्षको उमेरमा आउँदा 13-14 वर्षको उमेरमा गुरु दीक्षा लियो। यो कौशिका नदी भन्थे सप्तकोशीलाई, त्यो समयमा शास्त्रमा त यो लेखिएको छ।
हजुर हजुर।
त्यो लेख्दा लेखिएको छ 14 वर्ष वनवासको बेलामा आउनुभएको होइन, 14 वर्षको उमेर थियो। त्यहाँदेखि जनकपुर गएर सीता कहानी भएको, यसरी आउँछ फुकेको कहानी।
ए यस्तो चाहिँ हो।
त्यस्तो हो। त्यो त हामीलाई पनि बामाहरूले भन्थ्यो, लगडी आफै आउँथ्यो, रामले आगो फुकेको भन्थ्यो। त्यो चाहिँ सत्य अनुसारले फुकेको रहेछ आगो चाहिँ यो।
हजुर।
राम 3 दिन बास बसेर जानुभएको यहाँ आएर बाबा एगिराज बाबा बन्धन साहेब आएर धुना बालेर बस्नुभएको।
ए ए यहाँ ए भनेपछि
आगो चाहिँ कसले फुकेको अरे?
आगो चाहिँ अनुसुवा देवी माताले हो। अनुसुवा ब्रह्मा विष्णु महेश्वरलाई अप्सरा हेर्नु भनेर आउनुभएको थियो नि माताहरू, त्यही चाहिँ माताको नामै अनुसुवा देवी थियो।
हजुर हजुर। ए लु त्यस्तो चाहिँ रहेछ। आज चाहिँ हाम्रो यहाँको बाबाबाट यो कुरा सुन्न पाइयो, सत्य चाहिँ यस्तो रहेछ।
त्यो सत्य यो हो, रामले आगो फुकेको भने होइन भने रावणमा आउँथ्यो होला।
तर यो सत्ययुगकै आगो है।
सत्ययुगकै आगो, तीर्थयुगमा राम आउनुभएको,
सत्ययुगकै हो।
हजुर।
सीता र राम चाहिँ वनवास आएकै हो।
वनवासको पालमा होइन। यहाँदेखि चाहिँ बिहे भएको गएर राम र लक्ष्मण विश्वामित्रले गएर चाहिँ धनुष तोडेको, यहाँदेखि गएको चाहिँ
यहाँदेखि यो
यहाँ मतलब यहाँ चाहिँ आएको हो उनीहरू सीता
आएर सीता आउनुभएको छैन यहाँ त।
राम मात्रै आएको।
राम लक्ष्मण आउनुभयो, विश्वामित्र गुरुले लिएर जनकपुर जानुभएको यहाँदेखि चाहिँ
ए राम र सीता आएको यहाँ वनवास बस्ने भनेर
अनि यहाँ
होइन।
भन्ने क्या हामीले त्यस्तो सुन्थ्यौँ।
त्यति बेला भन्थ्यो अहिले।
जय जय श्री राम, जय श्री राम, जय श्री राम। ल साथीहरू, हामी चाहिँ यहाँनिर दर्शन पनि गरिसक्यौँ। अनि यहाँको चाहिँ के हो त खासमा होइन, अब हजुर लु जाम जाम, लु सानी आऊ। अनि बाबाजीले सुनिहाल्नु भयो होइन, अनि बाबाको मुखदेखि यस्तो है भन्ने कुरा चाहिँ आज मैले पनि त्यो कुरा चाहिँ एकदम मौका पाएँ। अनि चल्यो सानी, हिँड न। राम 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 आमा समूहहरू। ए हेर्नु न हौ साथीहरू, कति क्युट हो, दुध खाँदैछ। ल ल कति क्युट, आमामामामा, बाफ्रे। हजुर बच्चै बच्चा है आमा, हेर्नु न। साथीहरू हाम्रो चाहिँ गाउँ जाने बाटो यस्तो छ, सरर यसरी चाहिँ जानु पर्दछ है। चलो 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 गाइजहरू, ल हामी चाहिँ जाँदैछौँ जङ्गलै जङ्गलको बाटो। लु है आइपुग्यो,
बटारको तगार
आगो
या कसको घरमा आइपुगे ला।
शिवान्छीको घर आइपुग्यो है। मान्छे नहिँडेर बाटै छैन रहेछ। हामी चाहिँ आइसक्यो, मूल घर आइसक्यो। अनि यहाँ चाहिँ के अरे मान्छे नै नहिँडेर बाटै हराए जस्तै भइसकेछ। शिवान्छी कस्तो लाग्यो बाबाको घर, मूल घर?
अन्त के अरे बाटो हेरेर त हराएछ।
हेर मूल घर
यहाँ हेर शिवान्छी, तिम्रो बाबाले नि यहीँ कटु पकाउँथ्यो।
हो।
यही कुलोमा, यही कुलोमा।
यही कुलोमा मिमी र
हाँसिँदैछ हेर न यहाँ।
हाँसी होइन, ऊ आफै छिरी।
ल आउनु बित्तिकै लड्यो, उद्घाटन मात्रै हो यो त।
केही भएको छैन।
लु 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 हिँड आऊ, म घर आऊ, घरमा आऊ। लु यहाँ आउनु, यहाँ के गर्नु र नि यो?
सानो दिदीलाई उयो बाटोमा भेटेको
न मम्मी हेर्नु न यहाँ नबस्ने, मम्मी हेर्नु न यहाँ नबस्ने अरे त, जाने मान्छे हेर्नु न, हेर्नु न।
अब यो हाम्रो नातिनी हेर्नु नि नमानेर।
होइन यो घर हो।
तपाईँको दिदीले बाटोमा भेटेको थियो, ओइ भन्नुहुँदै थियो, गइहाँ सुदनले पनि गइहाल्यो।
लु
हाम्रो नातिनी के भनेर नमानेको हेर्नु नि, घर यहाँ बस्नु जुनको भन्छ।
के गर्ने, ऊ झोला बोकेर यो चाहियो अरे, यो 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 छोडा, यो आमालाई दिन्छु म त्यहाँ माथ्लो आमाले दिनुहुन्छ यो।
यहाँ घर आइपुग्यौँ नि।
त जङ्गलमा बस फोन गरेको कि लागेन। धुनीमा एकछिन यताउति हेरिन् क्या अलमल। ल यो केटी त नमानेर उठेको छ त हौ।
लो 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 आया
रङ्गात पतेको यस्तै गर्छ, अटोक्छ नि,
आया सानी
अनि तिम्रो मूल घर तिम्रो बाबा जन्मेको घर आएको मन परेन आमालाई जगाड्नु थाल्यो त कालो
मन परेन अहिले। यही हो घर।
यहीँ बस्ने अब आएर ओ कुखुरा सुखुरा पालेर टुकु टुकु स्कुल जाने के को जगाटेको।
अब यहीँ बस्ने, वस्तु पालेर बस्ने। यहाँ आउनु बित्तिकै जगती त। लु
लु बस्दै नबस्ने अरे।
हो लु उठा। नाइहरू हेर्नु न मम्मी
जान्छ यसलाई पठाइदेऊ।
कहाँ जाने? आमा यो बाबाको घर हो नि त, अनि यहाँ बस्नुपर्छ। कुकुर हेर्नु, यहाँ रगतै निकाल्यो होला। लु गर्मी पनि भयो। लु कुकुर भोको है।
खोलिदेऊ खोलिदेऊ।
टोक्नु भयो नि टोक्नु।
यहाँ हेर न, यहाँ के भन्नु र।
यसले के भने कि ढेन भने यही हो त बहिनीको घर।
ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हामी आइसकेको छौँ मूल घरमा, सुजनको मूल घरमा। कहाँ भन्दा सुनसरीको चक्रघटी 12 घरे लाइनमा।
खोइ 12वटा घर चाहिँ कहाँ छ?
पहिले 12वटा घर थियो नि त, अब यहाँ एउटा घर
खोइ 12 घर खोइ आमा, 12वटा घर खोइ।
अब गन्दै गन्दिनँ न, पुगिहाल्छौ नि
ल यो चाहिँ रहेको छ साथीहरू, मैले अस्ति पहाडमा हजुरहरूले हेर्नुभयो सुन्ताको मूल घर हेर्नुभयो, अनि सुजनको मूल घर चाहिँ रहेको छ देश होइन।
मूल घर।
अनि अहिले चाहिँ मूल,
यो चाहिँ मूल घर भन्दा नि अब यो चाहिँ मूल घर भन्न मिलेन,
यो मूल भन्दा नि मूल घर भन्न मिलेन, थलो थलो चाहिँ भनौँ न होइन।
थलो चाहिँ। अब मूल घर चाहिँ भत्किसक्यो। यो चाहिँ अब हाम्रो जेठी ठुलो धमाको घर भयो।
मूल घर
यता चाहिँ माइला कान्छाको यता भाग परेको छ, कान्छाको चाहिँ खाली
कान्छाको चाहिँ यता। पहिले चाहिँ हाम्रो अजाअजी हुँदाखेरिको चाहिँ यता यहाँनिर घर थियो यहाँनिर, अनि अहिले चाहिँ त्यो घरहरू छैन है, भत्कियो।
भत्कियो।
अब धेरै पुरानो भयो नि त, कोही नबस्ने भएपछि जीर्ण भएर भत्केर गयो।
कोही नबस्ने भएपछि जीर्ण भयो अनि सब भत्काइदिनु भयो। अब किन त्यो जीर्ण राख्नुभन्दा अनि भत्काइदिनु भयो।
अनि अनि अनि
आउनु यहाँ म देखाउँछु। यता थियो यो, यता त पहिले केरा घारी मात्रै थियो क्या, यहाँ त पहिले केरा घारी मात्रै थियो नि आमा।
के थियो अरे सुजन? यो चाहिँ रहेको छ आमाको घर। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आमा। आमा पनि तल जानुभएको थियो, आमालाई मैले सजिलै गरेर ल्याएँ नि। बुहारी दरी छिन् म
दरिरहेछिन् दरिरहेछिन् लेबिराइन।
लेब्राइन नलडाइकन कतै होइन। अनि साथीहरू अब अहिले चाहिँ हाम्रो घर भनेको यो छ है। अनि यता ल हाम्रो कोठा पनि देखाउँ न सट्टसँगले। हाम्रो कोठा आमा यो आज हाम्रो। ल हामी आउँदाखेरि सुत्ने ओर्ने कोठा चाहिँ रहेको छ देश यता है। अब हामी यसलाई चाहिँ सरसफाइ गरेर मजाले ओछ्याएर गर्नुपर्नेछ। अब अहिले चाहिँ यहाँ आमा मात्रै हुनुहुन्छ नि त, अनि खाट सानो सानो रुम छ, खाट छ होइन। अनि अब यसलाई चाहिँ हामीले मजाले सफा गरेर यहाँनिर ओछ्याउने होइन आमा। अनि सुजन तिमीले मलाई के देखाउने अरे?
अब यता आउन, पुरानो घर कता थियो यता आउँछु।
यहाँ अजाको ऐना स्टिल अहिलेसम्म रहेछ भन्दै मम्मी यहाँ छक्क पर्नुहुँदैछ। यो हाम्रो अजाले हेर्नुहुने ऐना रे साथीहरू। के देखाउँछौ ल तिम्रो?
यी पुरानो मित्र बस्छ मेरो पुरानो मित्र भयो।
ल तिमीले मलाई के देखाउँछौ देखाऊ।
आउनु त यताबाट आऊ,
टुर गराउँछ अरे सुजनले साथीहरू, लु गराऊ। चलो चलो।
चलो। यो चाहिँ हामीले सानो पौडी खेल्ने घर थियो,
कट्टु बगाउने नहर भन न।
पौडी खेल्दा
ओ यहाँ माछा पाउँछ कि पाउँदैन अहिले?
अहिले त पाउँदैन, बर्खामा पाउँछ।
पाउँदैन।
बर्खामा त सानो माछा मार्न जान्छु।
अब ऊ बेला रन घन भएको गाउँ अहिले साथीहरू मान्छे कोही नभएर यी बाटै उयो गोरेटो जस्तो भइरहेछ। हेर्नु त, मूल बाटो गोरेटो जस्तो छ।
बाटो नै त्यो मूल बाटो नै त्यो।
अनि
लिची पनि सबै सकिएछ।
लिची, लु लिची यहाँ पोहोर अथा थियो, अहिले चाहिँ अब घरमा कोही नभएपछि के गर्नु, लिची सिची जसको शक्ति उसको भक्ति।
यहाँ मेन गेट थियो, यी गेट हामी चाहिँ तगारो भनिदिन्थ्यो क्या, तगारो भन्थ्यो नि, बाँस हाल्ने क्या त्यो।
हँ तगारो।
यहाँ मेन गेट यहाँबाट थियो, यहाँ तगारो हाल्नु अझै रहेछ।
लु साथीहरू यहाँ हेर्नु, यो के जाति अरे यो? उयो पत्ता हो सिङ्कोलीको पात।
तेजपत्ता
यता चाहिँ तेजपत्ता अरे। हामीले सिङ्कोलीको पत्ता भन्थ्यौँ, चिया खानु तरकारी खानु। यहाँ यसरी लडिरहेछ।
आइया हौ।
यहाँ चाहिँ पुरै आँगन थियो, चिल्लो आँगन थियो, यत्रो ठुलो आँगन थियो। उहाँ घर थियो, घर चाहिँ अलिक पर नै थियो।
अनि ए घर चाहिँ अहिले पर?
उहाँ छ नि त्यो बोट, त्यहाँ थियो घर थियो, आँपको बोट होइन यो बोट त्यहाँ घर थियो।
अँ आँपको बोट,
यहाँ चाहिँ पुरै आँगन थियो। यहाँ यो खसी ससी काट्ने, राँगा काट्ने ठाउँ यहाँ थियो,
भीमसेन पूजा गर्ने ठाउँ।
भीमसेन पूजा गर्ने ठाउँ।
अनि के सुजन, म हाम्रो आफ्नो मूल घर जाँदाखेरि होइन, आफ्नो घर पुग्दाखेरि कति सुकुन, कति आनन्द एकदम, त्यो कति हुन्छ। तिमीलाई चाहिँ कस्तो हुन्छ?
मलाई पनि एकदम रमाइलो लाग्दैन किन भन, रमाइलो लाग्दैन किन भन न, किनभने त्यो केही नै छैन क्या रमाइलो लाग्न, त्यो बाल्यकालको केही नै छैन क्या।
किन?
इभन रुखहरू पनि छैन क्या। इभन हामीले यहाँ फडिलको रुख भन्ने त्यो एउटा त्यो कत्रो थियो, त्यहाँ कति चढेर खान्थ्यौँ।
ए अँ
सिर्फ एउटा नरिवलको बोट बाहेक अरू केही रुख छैन। यो सबै पछि त्यो लिचीहरू त थिएन हाम्रो घरमा, यो सबै लिचीहरू चाहिँ पुरानो हो यो।
भनेपछि तिमीलाई त्यो उयो हुँदैन,
यहाँ अमलाको बोट कत्रो थियो, त्यो अर्को अमला
भनेपछि त्यो पहिलेको घर जस्तो फिल आउँदैन?
अब छँदै छैन, घरै छैन, त्यो बोट बिरुवा पनि छैन, त्यस्तो फिलै आएन। यहाँ अम्बकको बोट पछाडि कत्रो थियो, अब अम्बकको बोट मैले आँपको बोट छ, त्यो पुरानो फिलै आएन।
हो।
हो
ल साथीहरू, पहिले पहिले अहिले मात्रै होइन साथी, मेरो धेरैजना युट्युब फ्यामिली चाहिँ अब नयाँ हुनुहुन्छ होइन, अब नयाँ पुरानो भिडियो नहेर्नु भएको हुनसक्छ। अब यहाँ आउने भनेको चाहिँ हामी कि काम विशेषले आउने कि दसैँमा आउँथ्यौँ होइन। अनि आमा हुनुहुन्छ नि त यहाँ, आमा होइन, आमा पनि अहिले फेरि उतै उता झापातिर बस्नुहुन्छ, अनि त्यो भएर अब कोही पनि हुँदैन होइन। अनि कहिलेकाहीँ त्यस्तै त्यस्तै बेला मात्रै आइने हो साथीहरू यसो। तर पनि आफ्नो पुर्खौली थलो भन्ने कुरा जे जस्तै भए पनि कति माया हुन्छ। अब मलाई त त्यो यहाँनिर अब कस्तो त्यस्तो फिल नहोला होइन मेरो लागि त, तर अब ए आउने बुढा के झार्दैछ उहाँ। साथीहरू, मैले चाहिँ आमाले चाहिँ बाहिर सफा गर्नुहुँदैछ, अनि मैले चाहिँ यहाँ आएर किचनहरू सफा गरेँ, बढार कुढार गरेँ है। अनि यहाँ मैले आगो पनि बालिसकेँ। अब आमा मात्रै हुनुहुन्छ होइन, अब आफू बुहारी भएपछि बुहारी मान्छे होइन, अब खाजासाजा बनाउनु पर्यो, गलेर आए पनि थाकेर आए पनि खाजा अब कसले बनाउने, कोही छैन, आफै हो होइन। छिटो मिठो अन्डा चाउचाउ ल। भुँडी त अनि पल्टाइसकेको छ त नि, धेरै नखाऊ है।
लिची खाने 100वटा त खाइसक्यो होला आज।
कति मन परेको, कति खाएको भगवान्। यसो यहाँ बुढीलाई कता हो के हो, आफ्नो घरमा ल्याएपछि के हो कसो हो जान्दिनँ, कता हो मेरो घर।
तिमीले त घर के जान्दिनँ। लौ
यहाँ हेर्न साथीहरू, मेरो बुढोले फेरि लिची लिएर फेरि मेरो छोरी फेरि राम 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 के ल्याइदिएर आयो? के ल्याइदियो, के ल्याइदियो मामुलाई? आऊ यहाँ, यता आऊ, यहाँ यहाँ आऊ। लु खोइ यहाँ यहाँ म त लु है, मेरो बाबाको मूल घर आएको हो, यस्तो पो रहेछ त भन न। मेरो बाबाको मूल घर आएको। अब यहाँ हाम्रो मामुले मिठो मिठो खानेकुरा बनाइदिनु हुँदैछ। ए होइन, यो किन निकालेको म त ठिक पानी नगर, यो खाने पानी हो। ल यसरी छि पानी, राम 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 राम।
सुजनाको छोरीलाई देखाउनु ल्याइदिएको नि, किन लिची खानु, लिची भरेर खाइरहेको छ त हिजो भरे।
हजुर हेऱ्यौ छोरी, हेऱ्यौ?
कसो गर्यो भने कस्तो जगाटी तिमीलाई?
मन नपरेर
मेरो बाउ यस्तो ठाउँमा जन्मेको ठाउँ रहेछ, तिम्रो आमाले चाहिँ मलाई मारधुर खायो भनेको होला नि।
हो, त्यस्तो हो होइन होला।
कम्ती जगाटी न,
रिसले छोड न उहाँ ऊ तिमी खाऊ लिची।
चलेमा जगाटी देखेँ।
यसले लु साथीहरू, हामीले चाहिँ आएर खाजा पनि बनाएर खाइसकियो। लिची यहाँ ए धम्बाले हामीलाई लिची ल्याइदिनु भएको थियो खै।
देख्यौ तिम्रो बाबाको जन्मथला।
ए लिची पनि सकेछ यहाँ धम्बाले ल्याइदिनु भएको लिची
यो सुजानले हप्तामा दुईचोटि चप्पल हराउँथ्यो यस्तो ठाउँमा पनि हेर न।
है।
कुल्लोमा उता कुल्लोमा बगाउँथ्यो।
र धम्बाले के ल्याइदिनु भयो अजाले?
काकी यो लिएर जानु।
Thank you भने खोइ अजालाई thank you. आमामामामा मेवा ल्याइदिनु भएछ।
लु खाऊ, कपडा बिग्रियो नि बिग्रियो, बान्ने ल्याइदिनु पर्ने।
आमा राम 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 मुख बिगाऱ्यो कि।
म के गरेको त्यो बसेर खाऊ, बसेर खाऊ, सबै पो खाने अरे नदिने अरे। उहाँ बसेर खाऊ।
यहाँ राख, यहाँ खाने चाहिँ होइन कि।
आहा मेवा पनि ल्याइदिनु भएछ। कस्तो लाग्यो त मम्मीलाई आफ्नो कर्मथलो आउँदाखेरि?
कर्मथलो आउँदा विरक्त लाग्यो, हप्प लाग्यो मलाई त।
विरक्त लाग्यो? विरक्त लाग्नुपर्ने कुरा के छ यस्तो भन्नु यहाँ?
यहाँ साथीभाइ पनि रहेछ, यहाँ बाटो पनि सानो भएछ कि भारी भएछ क्या।
पहिले जस्तो छैन।
टोक्यो म त, अर्को टोक्यो
हजुर आज मासु खानु पाइन्छ त्यही भएर टोक्नु भएको।
होला।
बाबाको घर आएर नाचेको नाचे है। साथीहरू हामी चाहिँ आज फेरि यहाँ मम्मीको साथीकोमा हामी जाँदैछौँ। हामीलाई खाना खानुको लागि उता बोलाउनु भएको छ अरे। हजुर
होइन हौ, निनी पर्छ तिमीहरूको चिर्छ खोइ अब।
निनी हो अटिन्छ त, सुन पक्राइ पक्राइ लु ल जाम ल बिस्तारी सारा रा रा रा। ल साथीहरू हामी त अब गाउँमा आए पनि घरमा आए पनि अब कहिलेकाहीँ आउँदाखेरि पाउने जस्तो हुन्छ। अनि आज हामीलाई खाना खानु चाहिँ निनीकोमा होइन मम्मी, निनीकोमा।
अँ निनी।
अनि हामी जाँदैछौँ साथीहरू। हाम्रो मम्मीलाई चाहिँ उकुस मुकुस भए जस्तो भयो अरे।
अँ उकुस मुकुस भएर बरु यहाँ खुल्ला भयो।
यही नरमा आउनु।
उकुस मुकुस
हाम्रो चाहिँ घर उयो परेछ, मकैबारीले सबै झोपेर झम्म।
हेरेछ म यस्तो खुल्ला ठाउँमा।
अनि यहाँ चाहिँ नर हेर्नु न। हजुर
यही हो सुजन, यही बाटो। अब सेतै जाली चाहिँ फेरि यही बाटोले भेट्छ।
कुन हो?
यहाँ प्राय राईहरूतिर छ हो।
अँ राई राई यता यो पारी लाइन चाहिँ छेत्री बाहुन होइन, यता चाहिँ राई लिम्बू।
राई नै मात्रै छ।
ए ल साथीहरू हामी चाहिँ अहिले राई निनी म चाहिँ भन्दै थिएँ श्रेष्ठै होला श्रेष्ठकोमा भनेर भन्दै थिएँ।
श्रेष्ठ त हामी मात्रै हो कि एक घर।
ए हो। अनि हामी चाहिँ राई गाउँ जाँदैछौँ अरे। अनि मम्मीहरू मात्रै नेवार एक घर भएर राई गाउँमा बसेर त्यही भएर खानेकुराको टेस्ट यसो हाउभाउ मिल्छ कि साथीहरू मसँग।
खोइ कुन हो?
हेर्न हौ सुजन
तपाईँहरूको के मम्मी ऊ बेलादेखि नै रैनी बिहा गर्ने चाहिँ उयो थियो कि?
के थियो?
सङ्केत, सङ्केत
ऊ त पल्लो घर हौ सुजन।
हामी चाहिँ ऊ परको घरमा हिँडेको।
यहाँ बनाएछ
कसले
हजुर
यो काकीहरूले पनि।
को हो काकी?
काकी आरामै हुनुहुन्छ? त्यो हो त्यहाँ पर घर थियो, यहाँ बनाएछ।
चढ्नु अरे म, हेर न के गर्नु र। बस न, आऊ ल, आऊ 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 अगाडि बस नि त बाबासँग, झर्दै नझर्ने।
आउने अगाडि।
आफै आम्मामा चोप लाग्छ, छोडिदिउँ। कति रहेछ। साथीहरू तपाईँहरूले देख्नु भएको थियो विभिन्न प्रकारका फुलहरू। आज म अचम्मको फुल देखाउँदैछु, पानीपुरी फुल। हेर्नु त, यो फुल देखेर मलाई पानीपुरी खानु कस्तो हर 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 भयो जस्तो भयो। देखाइदिनुहोस् त स्वामी, हेर्नुहोस् त, यो ल्याउनुहोस् त, हेर्नुहोस् त साथीहरू, यहाँ हेर्नु नै, लु लु यहाँ हेर्नु नै साथीहरू, म त छक्कै परेँ। होइन यसको चाहिँ के मम्मी यत्तिकै हो कि के खाने पनि हुन्छ हौ, के हुन्छ अरे यस्तै
बिरुवा छ ए, त्यसको त्यही फुटेको दाना लगेर रोप्दा हुन्छ अरे त।
हो? लु है साथीहरू, आज त हामी यता पाहुना मेजमान खानुको लागि हामी निदाएको निदाउ निदाउ। यता यी मेरा यी मायाका डल्लाहरू, यता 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 अर्को ठुलो डल्ला, यता सानो डल्ला। साथीहरू मलाई त्यति टेन्सन भयो कि के भन्नु न, यस्तो हुरी बतास चलिरहेको छ, भुमरी क्या यस्तो आइरहेछ।
घुमौरी घुमौरी घुमौरी।
म त त्यही फुल सम्झेँ क्या, आफ्नो छतको फुल सम्झेँ।
अब हामी यहाँ छौँ।
उहाँ यहाँ त्यस्तो हावा आउँदैन, अलग अलग आउँछ।
है, अलगै हुन्छ। अब यहाँ यस्तो हावा आयो, उहाँ छैन न।
आउँदैन। उहाँ यहाँनिर खाली ठाउँ छ नि त, कोसी छ, त्यही भएर
ए हो, यस्तो डेन्जर आयो क्या।
घुमाउरी आउने चान्स यहाँ हाई हुन्छ क्या, कोसीले गर्दा।
ए हो, त्यस्तो हुन्छ। अनि साथीहरू, राम कस्तो डेन्जर, म त यस्तो नथाहा पाएको है, गरेर हान्दो रहेछ। अनि आज चाहिँ म एकदम थाकेको छु साथीहरू, यस्तो थाकेको छु। अरू बेला चाहिँ अब मेरो नानी सुताएपछि एडिटहरू गर्छु नि त म। आज चाहिँ म सकिनँ, सुत्छु, मरिलानु केही छैन जिन्दगीमा भनेर आज म अति गरिरहेको छु, अति थाकिरहेको छु। त्यो गाडीहरू कुदाएर यताउति हिँडेर नानीसँग, नानी नयाँ ठाउँमा अलिक उसलाई कम्फर्टेबल हुँदैन नि त। सो त्यस्तै त्यस्तै भएर। सो गाइज, आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहेँ। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe गर्दै म सुत्ती सुत्ती गरेको ल साथीहरू, आज लास्ट जिउ दुखेर क्या। ल बाई बाई, लास्ट माया मेरो युट्युब फ्यामिली।